गुड मर्निङ साथीहरू, म चाहिँ अब जिमखानातिर लागेँ। अहिले बिहान ठ्याक्कै 5 बजेको छ। यो चाहिँ हाम्रो घरबाट अलिकता परको बाटो हो, यो देउराली चोकको बाटो। यहाँबाट चाहिँ ठ्याक्कै हाम्रो गौर रोड निस्किन्छ। अनि म अब जिमखाना आइपुगेँ। कोही आएको रहेनछ अहिलेसम्म। चाबी भेटेँ, चाबी खोलेर बस्दैछु। ए लाइन पो गएको रहेछ, लाइन गएको रहेछ। अब यो झ्यालहरू खोल्ने। ल ठ्याक्कै लाइन पनि आइपुग्यो। अनि यही हो हामीले एक्सर्साइज गर्ने जिमखाना चाहिँ। म चाहिँ अहिले अब ड्रेस चेन्ज त अब उतैबाट यही सेम कपडा लाउँछु र अनि स्किपिङहरू गर्छु। लगभग 200 चोटि स्किपिङ गरिसकेपछि अनि अन्य एक्सर्साइजहरू गर्छु। यो चाहिँ हाम्रो सबै पार्टहरू चल्छ। नर्मल जगिङ, यो कार्डियो गर्दाखेरि चाहिँ यो चाहिँ पेटको लागि चाहिँ राम्रो हुन्छ। लगभग 20 चोटि, 20-25 अब कति सक्छ होइन, गरिन्छ। एक्सर्साइज मात्रै गरेर पनि हुँदैन है, खानेकुराहरू अब चिल्लो चाप्लो मरमसला अलिक कम भएको खायो भने चाहिँ घट्ने रहेछ, होइन भने चाहिँ एक्सर्साइज गरेर बढ्न चाहिँ दिँदैन। तर त्यस्तो भनौँ न उपलब्धिमूलक घटाइ चाहिँ हुँदैन। त्यही भएर खानपिनमा पनि अलिकता विचार गर्नुपर्ने रहेछ। मेरो यो अनुभव हो है। म पनि अब खास खानाहरू केही बार्दिनँ कि जे पाएँ त्यही खाइदिइहाल्छु। अनि त्यति राम्ररी घटेको पनि छैन। बोसो घट्नलाई टाइम लाग्छ नि, पेटमा त्यो रहेको बोसो घट्नलाई त कम समय लाग्छ। गर्मी पनि लास्टै गर्मी छ। अब यो बसेर सुतेर गरिने यो पनि सबै पेटैको हो। लगभग लगभग धेरैजसो पेटकै गर्छु म, पेट घटाउनेतिर लाग्छु। फेरि यो लाइन गएर अनि फेरि डिस्टर्ब भएको। यो साइड बेलीहरूको हुन्छ, हाम्रो पेटको साइड हुन्छ नि, साइड भाग चाहिँ, यो साइड भागको मासुलाई चाहिँ अथवा बोसोलाई कम गर्नका लागि। एकछिन रिल्याक्स गरेँ। अनि यो चाहिँ साइड कम्मरहरूलाई चाहिँ अलि रिल्याक्स गर्छ यसले है, नसाहरू चस्केको छ भने पनि। यो हाफ सिटअप हो। ल ठ्याक्कै लाइन पनि आयो। यो साइड, यो पनि साइड बेलीको लागि हुन्छ, हाम्रो यो पेटको साइडको भागलाई चाहिँ घटाउने काम गर्छ। यो चाहिँ अलि राम्रो देखिएको छैन। साथीहरू, यो नन स्टप लगभग लगभग 1.5 देखि 2 घन्टा म गर्छु है। अब यो सबै कुरा त यो भिडियोमा अब देखाउन सकिन्न, लामो हुन्छ, तपाईँहरूलाई पनि अल्छी लाग्छ हेर्दा हेर्दा होइन। त्यही भएर म यो भिडियोलाई चाहिँ पार्ट पार्ट गरेर फेसबुकमा हाल्छु, तपाईँहरू हेर्दै जानुहोला अनि हेरेर यस्तै तरिकाले गर्नुहोला। यदि गरिरहनु भएको छ भने ठिकै छ, गर्नु नहुने अथवा अब अलिक आइडिया नभएकाहरूलाई चाहिँ यो भिडियो फलदायी हुन्छ। यो तिन चारवटा आइटम छ। यो चाहिँ लिभरको लागि चाहिँ अलिकता राम्रो हुन्छ, हाम्रो कलेजोको लागि। यो एउटा भयो होइन, अनि फेरि अर्को पनि छ तिन चार आइटम। यो पनि 10 चोटि 15 चोटि जति सक्छ त्यति गर्नुहोला। यो चाहिँ होइन है फेरि लिभरको, यसले चाहिँ चेस्टको भागलाई अलिक बढाउँछ। हो, अघि घोप्टो परेर त्यो छातीलाई हातले उठायौँ नि, सेम त्यो पनि लिभरको हो, यो पनि लिभरको लागि काम लाग्छ। त साथीहरू, आजलाई यतिकै, अर्को भिडियोमा भेटौँला है त।